नायिका पूजा शर्माले गाडी किन्नुभयो र पूजा शर्मा भर्खर मात्र यहाँ आइपुग्नु भएको छ, तपाईँले देखिरहनु सक्नुहुन्छ।
होइन, बिहे पनि अब यही होइन न, बिहे पनि अब यही एटिट्युडमै हुन्छ।
सरप्राइज दिनुहोस् त यो।
ग्राहक कसरी बन्यो भन्दा पनि मलाई आफैलाई नै एकदम पर्सनली नै एकदम मन परेको कारणले पनि, आफूलाई मन नपरिकन त हामी केही पनि गर्दैनौँ होइन। एकदम कम्फोर्टेबल र राम्रो र एउटा सेफ्टी फिल भएको चाहिँ मलाई, त्यही भएर चाहिँ म एलेक्स अटोमा गएको। पूजा शर्माको फ्लप फिल्म पनि यस्तो डेन्जर हिट बनाइदिने कि होइन, अब अरूको फ्लप यति हुन्छ होइन, त्यो फ्लपको न्युज पनि हुँदैन क्या।
ओके दर्शकवृन्द, यति बेला म सोल्टी होटलमा छु र सोल्टी होटलमा एलएस अटो यो इलेक्ट्रोनिक गाडीको आज यहाँ लन्च कार्यक्रम थियो र यो कार्यक्रममा विशेष गरी यो गाडी किन्ने पहिलो नेपालको ग्राहक चाहिँ को भन्दा नायिका पूजा शर्मा। नायिका पूजा शर्माले गाडी किन्नुभयो र पूजा शर्मा भर्खर मात्र यहाँ आइपुग्नु भएको छ, तपाईँले देखिरहनु सक्नुहुन्छ। उहाँ गाडी चढेर आउनु भएको छ र हामी अब उहाँको अन्तर्वार्ता लिन जान गइरहेका छौँ। उहाँले भर्खर मात्र इलेक्ट्रोनिक गाडी, पहिला उहाँले डिजलवाला गाडी बढी चढ्नुहुन्थ्यो, पेट्रोल डिजलवाला, र अहिले उहाँ इलेक्ट्रोनिकमा जानुभयो। पूजाजी welcome र एकदम बधाई छ तपाईँलाई।
हजुर, thank you दा।
ओके, पूजाजी आइपुग्नु भएको छ र पूजाजीले भर्खर मात्र नयाँ गाडी खरिद गर्नुभएको छ एलएस अटो, र तपाईँ यो गाडी खरिद गर्ने नेपालको पहिलो नागरिक हो।
हजुर, नागरिक एकदमै।
किन तपाईँ पहिलो ग्राहक कसरी बन्नुभयो यसको?
I think अब पहिलो ग्राहक कसरी बन्यो भन्दा पनि मलाई आफैलाई नै एकदम पर्सनली नै एकदम मन परेको कारणले पनि, आफूलाई मन नपरिकन त हामी केही पनि गर्दैनौँ होइन। त्यो उहाँहरूले मसँग धेरै चिज धेरैचोटि हुन्छ नि, यो गाडीको विषयमा हामी धेरै मिटिङ पनि बस्यौँ, धेरै चिज लास्टमा फाइनली सबै थोक बुझ्दै जाँदाखेरि चाहिँ मलाई एकदमै आफूलाई चाहिँ एकदम कम्फोर्टेबल र राम्रो र एउटा सेफ्टी फिल भएको चाहिँ मलाई, त्यही भएर चाहिँ म एलेक्स अटोमा गएको। न त म अटो इभी, सरी अटो भन्दा पनि इभी इलेक्ट्रिकमा चाहिँ म लगभग अलिकति नो नै भन्ने मान्छे हो, तर यो एलेक्स आएपछि चाहिँ मैले यस भने।
यसलाई किन रोज्नुभयो तपाईँले?
त्यही मेन कुरा यसको मलाई मन परेको चाहिँ सेफ्टीलाई चाहिँ मेन प्रायोरिटीमा दिएको रहेछ। यसको क्लियरेन्सदेखि लिएर हरेक चिज होइन, एकदमै कम्फर्टदेखि लिएर हरेकमा चाहिँ एकदमै राम्रो लाग्यो क्या। किनभने कति गाडी के गर्दा घरि के मनपर्ने घरि के मन नपर्ने भइरहेको हुन्थ्यो भने यो चाहिँ मलाई एकदमै सबै थोक राम्रो लाग्यो।
तपाईँ धेरै गाडी फेरि नायिका नै पर्नुहुन्छ, गाडी किन्नुहुन्छ, फेरि चलाउनुहुन्छ, फेरि फेर्नुहुन्छ।
हजुर,
अस्ति एउटा गाडी तपाईँले बेच्नुभयो, अब यो गाडी चाहिँ तपाईँको स्थिर रहन्छ होला?
होइन दा, यस्तो हुन्छ लाइफमा नयाँ चिजहरू हामीले सिक्ने हो, नयाँ नयाँ चिजहरू के के आउँछ त्यो चिजलाई हामीले फेरि अपनाउँदा योबाट नयाँ चिजहरू सिकिन्छ होइन। अब जस्तै अगाडिको गाडीहरू पनि आफूलाई मन परेर नै किनेको हो, तर कसो भने चलाइसकेपछि अब नयाँ के गर्ने त, नयाँ केही चलाउन भन्ने चिज आफूलाई आउँछ क्या। म फेरि किन एउटैमा बस्न सक्दिनँ, मलाई नयाँ नयाँ चिज नयाँ नयाँ कामहरू त्यस्तो गर्न मन लाग्छ।
तपाईँ गाडी पनि एकदम क्रेजी मान्छे जस्तो लाग्छ मलाई हो।
म गाडीमा म हरेक चिजमा जस्तो जस अब खोइ मनपर्ने नै होला त्यो, त्यही नै होला।
त्यो तपाईँको गाडी चलाइ पनि मैले अनुभव गरेको छु, एकदम स्मुथली अनि एकदम आनन्दले चलाउनु, जस्तोसुकै बाटो होस् जस्तोसुकै ठाउँ होस्, तपाईँ गाडी मजाले चलाउनुहुन्छ कि। तपाईँको गाडीमा तपाईँको प्रतिको मोह चाहिँ मैले गजब देखिरहेको छु।
मैले लगभग 10 इयर्स भयो होला, म 21 इयर्स हुँदाखेरि नै मैले यो गाडी चलाएको नै भनौँ न, त्यही भएर कन्फिडेन्स छ एकदमै।
तपाईँलाई याद छ पहिलो गाडी कुन चढ्नु भएको थियो?
थाहा छ, हुन्डाईको के अरे पक्कै हुन्डाईकै होइन, मनमा आयो मुखमा आएन, हुन्डाईको होइन।
कुन? ओके, हुन्डाई गाडी थियो। त्यसपछि कतिवटा गाडी चेन्ज गर्नुभयो?
त्यसपछि अर्को गएँ के अरे, म नर्भस भएको क्या आफ्टर धेरैचोटि यो मिडियामा आएर होला म कहाँ।
ओके ठिक छ। त्यसपछि
त्यसपछि फेरि एकछिन मलाई कस्तो के भएको दाइ, धेरै पछि भएर होला मलाई त्यो फोर्डको, त्यसपछि फेरि हुन्डाई नै गएँ, हुन्डाई।
चाहिँ चौथो गाडी हो है। अहिलेसम्म चढेसम्म त महँगो गाडी यो हो कि अगाडि थियो? अगाडि महँगो गाडी
होइन, मेरो क्रेटाको प्राइस र यो लगभग एउटै नै हो।
यसको 70
यसको 75, क्रेटाको अहिले 75 भएछ।
है। ओके, तपाईँ अब तपाईँ सेलिब्रेटी मान्छे, यत्रो गाडीको पब्लिसिटी गर्नुभएको छ भने चाहिँ तपाईँलाई छुट पनि त भयो होला यहाँबाट
दिएन भने त कान निमाटिहाल्छु, त्यो त अफकोर्स हुन्छ नि।
है। भनेर एक मुष्ट तिर्नुभयो पैसा, एकैचोटि तिर्दिनु भयो?
अहिलेसम्मको जतिवटा गाडी किनेँ सबै एकमुष्टै तिर्थेँ, तर यस्तो आफूलाई सबैले के भने तिमी त उल्लु रहेछ भन्नुभयो क्या, किनभने कति चिजहरू पैसा फिक्स तिम्रो गाडीमै गयो नि त, अरू चिजहरू तिमीले युटिलाइज गर्न पाएन भन्ने चाहिँ योपालि फर्स्ट टाइम हो मैले कति 40% गरेर अनि 60 ब्याङ्किङ गरेर त्यसरी गरेँ मैले, यो पहिलोपटक छ।
पहिलोपटक त्यसो गर्नुभयो। ओके ओके, भनेपछि तपाईँले 3 दिन भयो गाडी किनेको?
3 दिन भयो, एकदम मजा आयो दाइ।
कतिको मजा आइरहेछ गाडीमा?
कति बेला पेट्रोल सकिन्छ भने टेन्सन छैन, कहीँ केही छैन, आनन्दले फ्रिली।
यो चार्ज चाहिँ कहाँ घरमै गर्नुहुन्छ?
त्यो घरमा छ होइन, त्यो त उहाँहरूले नै हाम्रो घरमा गरिदिनुहुन्छ।
घरमा छ नि चार्ज गर्नु? ए त्यो पनि बाहिर लैजानु भएको छ।
उहाँहरूले नै गर्नुहुन्छ।
के फरक हुँदो रहेछ पेट्रोलवाला गाडी, डिजलवाला गाडी र यो गाडीमा चाहिँ?
यसमा चाहिँ जति कुदे नि जति जे गरे नि घरमा गएर गरौँला हुन्छ। अब पेट्रोलको चाहिँ के भन्छ, ओहो पेट्रोलको प्राइस पनि बढिसक्यो, ओहो अब हुन्छ नि हप्तामा मेरो क्रेटाले त यति धेरै खान्थ्यो कि त्यो पानी खा जस्तो हुन्थ्यो क्या। अनि मलाई यो चिजले पनि म अलिकति बाहिर आएको पनि होला भनौँ न।
ओके, भनेपछि अब त आनन्द आयो, झन् चार्ज गरेर हिँड्यो होइन, पैसा जोगियो।
एकदमै। पैसा त अब दाइ जोगिने भन्दा पनि हेर्नु, म त पैसामा कहिले पनि मोह छैन, किनभने फिल्म बनाएँ होला, फिल्ममा पनि कहिलेकाहीँ कमाउँछु, कहिले गुमाउँछु, त्यसमै रमाउँछु, र म कहिले पनि पैसै भनेर चाहिँ म कहिले पनि पछि लागेको चाहिँ छैन दाइ।
एउटा तपाईँले फिल्ममा पैसा कमाउने र गुमाउने कुरा गर्दाखेरि मलाई जोड्न मन लाग्यो। सो के अरे ओहो पूजाको फिल्मबाट चाहिँ घाटा भयो भन्ने कुरा आएको थियो यत्रो, फेरि पूजाले भर्खर मात्रै गाडी किनेको छ, how to manage भन्ने खालको प्रश्न मान्छेले गर्छ।
अनि पूजाले त फिल्म मात्रै हेर्न नि त, मेरो आफ्नो पर्सनल बिजनेस पनि छ, मेरो त्यो सबै सारालाई थाहा छ होइन।
या
म एउटैलाई मात्रै होइन, म धेरै चिजमा म लगानी गरिरहेको हुन्छु। म आफ्नो, किनभने म एकदमै सेल्फ डिपेन्ड कसैको पनि हुने बानी छैन, सेल्फ आफूले नै गर्ने बानी भएर होला मलाई त्यो एउटामा लस भए पनि मेरो अर्को चिज आउने बाटो छ है मेरो भनेर चाहिँ म त्यसरी हिँडेको हुन्छु।
अब के छ, जस्तो तपाईँले भदौपछि त सायद मिडियामा फर्स्टचोटि इन्टरभ्यू दिइरहनु भएको छ होला, के छ अब तपाईँको फिल्ममा गर्ने कुरा थियो रेखा थापासँग, अस्ति न्युज पनि आयो सबीर श्रेष्ठको, के हुँदैछ अब त्यही हो प्रोजेक्ट नयाँ?
मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको थियो भने होइन, हुन त मलाई खासै बोल्न मन थिएन त्यो कुरामा, तर अहिले के भने पूजाले समथिङ फिल्म पाएन समथिङ के भने, मैले इन्टरभ्यूमै रामायणको इन्टरभ्यूमा मैले 6 मन्थ चाहिँ म होलिडे नै लिन्छु भनेको थिएँ मैले, किन म कन्टिन्यू मेरो फिल्म आइरहेको थियो, कन्टिन्यू मेरो इन्टरभ्यू मलाई पनि कहिलेकाहीँ मोनोटोनस हुन्छ एउटै चिजहरू भइरहँदाखेरि। अनि मैले इन्टरभ्यूमा म 6 मन्थ चाहिँ म ग्याप लिन्छु, म हुँदिनँ है, मैले बोलेकै चिज यो छु क्या। मैले स्क्रिप्ट सुन्दा पनि मलाई स्क्रिप्टमा मन जाँदैन थियो क्या, कतिजना आउनुहुन्थ्यो घरमा सुनाउनुहुन्थ्यो या ट्यागमा आएर सुनाउनुहुन्थ्यो, तर मेरो मन फिल्मपट्टि नै थिएन क्या, किनभने मलाई रेस्ट चाहिएको थियो, किनभने नन स्टप फिल्म र मलाई एउटै चिजमा गइरहनु होइन, एकछिन आफूलाई चाहिँ टाइम दिन्छु भन्ने मलाई लागेर चाहिँ म गएको। अब म वैशाखदेखि मेरो मैले आफ्नो यसो हेर्दाखेरि पनि मेरो 6 मन्थ चाहिँ मैले केही काम नगरौँ, किन योभन्दा अगाडि मेरो 7.5 दशा रहेछ दाइ, भनेको म 7 वर्ष म मेरो एकदमै नराम्रो दशा लाग्यो।
हो, दशामा 10.5को दशामा हुँदा पनि तपाईँले सफलता पाइरहनु भएको थियो फेरि, अझ तपाईँको अझैको 7.5को दशा रहेछ फेरि।
त्यो पनि भइरहेको थियो होइन, सक्यो अब यो वैशाखदेखि सकिन्छ नि, त्यसपछि म बल्ल अनि राम्रोसँग आफ्नो ट्र्याकमा हिँड्छु भन्ने खालको मलाई त्यो हरेक चिज आफूलाई नै राम्रो भएपछि त गर्ने हो, त्यही हो।
भनेपछि अब तपाईँको यो वर्ष 7.5को दशा सकिन्छ, अब नसकिँदै यस्तो बेस्ट बेस्ट काम गरिरहनु भएको छ, यत्रो गाडी किन्नु भएको छ, सकिएपछि के हुने होला होइन?
होइन, यस्तो हुँदो रहेछ कहिलेकाहीँ भगवान्को आस्था, म कहिले ए भगवान्ले गरिहाल्छ, तर कतिपय ठाउँमा हुनुपर्दो रहेछ क्या। म अहिले हुन्छ नि त्यो पुगेर आउँदाखेरि पनि आफूलाई कस्तो हलुका फिल भयो।
महाकुम्भ पुगेर नै आउनुभयो तपाईँ।
हामी भगवान् छैनौँ भन्छ, तर भगवान् भनेको चिज हुन्छ जस्तो फिल भयो हुन्छ क्या मलाई अहिले। म कति पाठहरू पढ्दाखेरि एउटा मन्त्र जप्ने गर्छु, कति चिजहरू आफूलाई चेन्जेस आउँदो रहेछ लाइफमा होइन। जस यो 6 महिनामा चाहिँ मैले धेरै कुराहरू आफूलाई नै आफूले चिन्न सकेँ क्या, चिन्न पाएँ।
तपाईँले विशेष गरी भदौमा फिल्म चलिरहँदाखेरि फिल्म लाइनमा चाहिँ कसरी चिन्नुभयो भनेकोले वाक्क लाग्यो, ओहो फिल्म लाइन त सपोर्ट रहन्छ, एकहोरो खनिन्छ रहेछ भन्ने चिज तपाईँको दिमागमा आएको थियो कि आएको थिएन?
फिल्म लाइन चाहिँ के लाग्यो भने पूजा शर्माको फ्लप फिल्म पनि यस्तो डेन्जर हिट बनाइदिने कि होइन, अब अरूको फ्लप यति हुन्छ होइन, त्यो फ्लपको न्युज पनि हुँदैन क्या। अनि एकछिन सोचेँ, त्यही बिजनेस मैले चाहिँ गरेको बिजनेस चाहिँ अरूले गरेको चाहिँ हिट रहेछ, मेरो त्यो बिजनेसलाई चाहिँ फ्लप भन्थ्यो कि। अनि यसो सोचेँ शाहरुख खानले नर्मल हिट दिँदाखेरि फ्लपै भन्दो रहेछ कि, अनि शाहरुख खानको फ्लप फिल्म पनि खतरा हिट हुन्छ क्या, जस्तै नर्मल कलाकारले गर्दा त्यो फ्लप र हिटको मतलबै हुँदैन। अनि एकछिन सोचेँ ए ल ठिक छ, मेरो फ्लप पनि यति धेरै चर्चा बनाइदिनु भयो कि म त जस मलाई धेरैले माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ फिल भयो। र मेरो सुखमा होस् या दुःखमा होस् र हरेक चिजलाई चाहिँ एकदमै हाइलाइट चाहिँ गरिदिनु हुँदो रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यसको लागि म सिक्दै आउनेछु अब नेक्स्ट टाइम होइन, फिल्ममा के मैले चेन्जेस ल्याउनु पर्दैछ, एज अ मेकर त म भइ नै हालेँ, मेकर गर्दा कति चिजहरू चेन्जेस आएको रहेछ। अहिले मैले नेपाली फिल्म लगभग हेरिरहेको छु, म सबै थोक बुझिरहेको छु होइन। अब बुझ्दाखेरि अब म वैशाखदेखि चाहिँ म धेरै चिजहरू परिपक्व भएर आउँछु।
तपाईँ जिम पनि धाइरहनु भएको छ भने चाहिँ एक्सन फिल्म गर्दै हो
एक्सन त म हजुर यो वर्ष होइन न, मेरो अर्को प्रोजेक्ट पनि छ, त्यो पनि एक्सन नै छ होइन।
रेखा थापा तपाईँको एक्सन?
अनि त्यही भएर म ननस्टप यो लगातार मेरो 2-3 वटा प्रोजेक्ट नै हुन्छ, त्यो चाहिँ त्यही नै हो।
ओके, तपाईँले त्यो गाडी किन्नु भएको छ, 10.5को 7.5को दशा पनि सकिन्छ, फिल्म गर्दै हुनुहुन्छ भने चाहिँ बिहे गर्ने प्लान अहिले छैन, अझै छैन तपाईँको?
सक्नु
ल यो सरप्राइज दिनुहोस् त, यो
होइन, बिहे पनि अब यही होइन न, बिहे पनि अब यही एटिट्युडमै हुन्छ।
एटिट्युडमा बिहे हुन्छ त्यो तपाईँले अस्तिदेखि भनेको कुरा यही हो।
हजुर हजुर होइन, म त भनिरहन्छु नि दाइ, अब कहिले हुन्छ त्यो त अब त्यही हो, कुर्नुहुन्छ नि त मलाई, त्यही त।
ठिकै छ है।
हजुर।
ल, कङ्ग्रेचुलेसन, तपाईँलाई एकदम बधाई छ, नयाँ गाडी किन्नुभयो, रेस्टुरेन्ट पनि चकाचक चलिरहेको छ, ट्याग होइन?
हजुर, भगवान्को कृपाले सबै थोक राम्रो भइरहेछ।
ओके, 82बाट अझै बवाल होस्।
हवस्, मिथुन राशि एकदमै विजय पनि मिथुन राशि हुनुहुन्छ होइन?
मिथुन राशि हो, मिथुन राशि। तपाईँको बवाल होस्, मेरो पनि हुन्छ।
त्यो त स्योर हुन्छ।
हस्, thank you very much र good luck.
हस्, thank you so much. हस्, thank you.